लेटाङ कानेपोखरी सडक खण्ड अन्तर्गत म अहिले कानेपोखरीबाट लेटाङतर्फ जाँदैछु। यो भिडियोमा देखाए जस्तै दर्शक महानुभाव, समग्र लेटाङवासीले बिहोर्नु परेको समस्या भन्छु म यसलाई, अत्यन्तै दुःखदायी अवस्था छ। यो बाटो पिच भत्किएर यहाँ हिँड्नको लागि पनि अत्यन्तै गाह्रो अवस्था निम्तिएको छ। केही महिना अगाडि ठेक्का मार्फत यहाँको खाल्डाखुल्डी टाल्ने सम्झौता भए पनि समग्र यो सबै बाटो नटालिएको र यो देखाइएको भिडियोमा देखाएको ठाउँहरू अहिले पनि उस्तै रहेको। यो माथिबाट एउटा गाडी आउँदैछ, थोरै त्यहाँ अलिकति राम्रो पनि छ पिच। त्यो ठेक्का सम्झौता हुँदाखेरि विभिन्न तिनवटा निकायलाई ठेक्का लागेको थियो। त्यसमध्ये त्यो एउटा निकाय, यो तलको एउटा अर्को र माथि अर्को छ। यो बिचको बाहेक माथि र तलको सबै भत्किएको छ। एउटा एम्बुलेन्स जाँदैछ। मैले अगाडि पनि च्यानल एलएम मार्फत यहाँको भिडियो प्रसारण गरेको थिएँ, समाचार प्रसारण गरेको थिएँ। अहिले पनि म यहाँ जोडिँदैछु, किनभने यो पटक पटक पनि हामीले भनिरहँदा त्यतिकैमा मसँग एकजना यहाँ सर्वसाधारण लेटाङ घुमेर आफ्नो घरतर्फ जाँदै गर्नुभएको एकजना बाटोमा हिँड्दै गर्नुभएको महानुभावसँग सोध्दैछु। उहाँलाई यो बाटोमा हिँड्दाखेरि कतिको अवर पऱ्यो वा असर पऱ्यो, यो विषयमा कुराकानी गर्न म उहाँसँग जोडिन चाहन्छु। नमस्ते हजुर, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम गुणराज न्यौपाने, मेरो घर विराटनगर।
हजुरको घर? लेटाङ के को लागि आउनुभएको थियो?
म कामको सिलसिलामा आएको।
के छ यो लेटाङ कानेपोखरी बाटोमा हिँडिरहँदा तपाईँ कतिको सुरक्षित महसुस गर्नुभएको छ?
बाटो सुरक्षितै छ होइन, त्यति भिडभाड त छैन बाटो होइन, जङ्गलको बाटो हो। तर अलिकति बिचमा खाल्डाखुल्टीहरू काहीँ काहीँमा अलिअलि यसो अलिकति अप्ठ्यारो छ।
ड्राइभिङ गर्न कतिको सजिलो छ?
सजिलो त सजिलै छ, अब बाटो क्लियर छ, अलिकति अब स्पिड पनि हुन्छ गाडीहरू होइन, आफूले मात्र हाँकेर हुँदैन, अर्को गाडी पनि होइन, अलिअलि स्पिडहरू पनि हुन्छ, सुरक्षितै छ।
समग्र यो बाटो यतिको भत्किरहेको छ, देखिराख्नु भएको छ होइन?
हजुर।
यसको लागि चाहिँ के गरिदिए हुन्थ्यो जस्तो लाग्छ? जस्तो कि प्रदेश सरकार छ हामीसँग, केन्द्रीय सरकार छ, स्थानीय नगरपालिका नै अहिले सिंहदरबार जतिकै भइसकेको छ, के अपेक्षा गर्नुभएको छ?
अब त्यही त, यो यतिको चल्तीको बाटो हो, बाटो सफा हुनु पऱ्यो, मतलब खाल्डाखुल्टी हुनु भएन, क्लियर हुनु पऱ्यो, कालोपत्रे हुनु पऱ्यो, त्यही हो नि।
हस्, जोडिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
के प्र्याङ्क त गरे होइन नि?
होइन, त्यतिकैमा मसँग एकजना सवारी चालक उपस्थित हुनुहुन्छ, उहाँसँग पनि म यो बाटोको विषयमा केही कुरा सोध्न चाहन्छु। हजुर नमस्ते, हजुरको शुभ नाम?
नमस्कार, ज्योति चौधरी।
यो लेटाङ कानेपोखरीको बाटोमा यात्रा गर्दै हुन्छ होइन, कतिको सुरक्षित लाग्छ बाटो?
हजुर, सुरक्षित त अब नेपाल के अरे यो लेटाङ कानेपोखरी मात्र होइन, नेपालभरि कहीँ पनि सुरक्षित छैन बाटो त।
जस्तो कि खाल्डाखुल्डी छ, गाडी हाँक्नको लागि कतिको सहज असहज के लाग्छ तपाईँलाई?
असहजै असहज नि।
अच्छा,
तपाईँ हेर्दा सिधै देखिहाल्नुहुन्छ खाल्डाखुल्टी छ होइन। अब बाटो बन्छ तपाईँको 6 महिना नभइकन अब खाल्डाखुल्टी हुन्छ, त्योभन्दा त बरु राम्रो तपाईँलाई अब ग्राभेल बाटोमा हिँड्दा राम्रो हुन्छ बरु। त्यो पिचमा भनेको तपाईँको अब खाल्डाखुल्टी भएपछि गाडी अब कम्फर्टेबल हुँदै हुँदैन होइन। अब त्यही माथि अब सानो बाटो छ, जङ्गल एरिया हुन्छ, त्यो अलिकति असहजै हुन्छ बाटो।
जस्तो कि हामीसँग अहिले प्रदेश सरकार छ होइन, केन्द्रीय सरकार छ, नगरपालिका पनि स्वयं आफू सक्षम छ।
हजुर। हजुर,
नगरपालिकाले चाहिँ यो बाटोको लागि के गरिदियोस् भन्ने आश छ?
नगरपालिकाले अब हुन त अब हामी सबैले आफूले चुनेर पठाएको प्रतिनिधिहरू हुन् है। अब उनीहरूले बाटोलाई अब जे होस् घोटाला नगरिकन एउटा राम्रो बाटो बनाइदियोस् होइन, जुन चाहिँ पछिसम्म दिगो तरिकाले टिकिरहोस् यो बाटो, जसले गर्दा म एकजना मात्र होइन सयौँ हजारौँलाई यो बाटो हिँड्न सहज होस् भन्ने आशा छ।
हजुरको शुभ नाम?
ज्योति चौधरी।
समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हस् त धन्यवाद।
यसै क्रममा मसँग एकजना अर्का यात्री, लेटाङतर्फ जाँदै गर्नुभएको यात्रा गर्दै गर्नुभएको एकजना महानुभावलाई भेटेको छु। उहाँसँग पनि सोध्छु के कस्तो अप्ठ्यारो महसुस गर्नुभएको छ यो बाटोमा सवार गर्दै गर्दा। नमस्ते, हजुरको शुभ नाम?
हजुर नमस्कार, मेरो पूर्णबहादुर कटुवाल।
के छ, तपाईँ लेटाङतर्फ जाँदै हुनुहुन्छ होइन, के छ यो बाटोमा सवार गरिरहँदा तपाईँ कति सुरक्षित वा असुरक्षित महसुस गर्नुहुन्छ?
हजुर, यो चाहिँ करिब करिब कानेपोखरीबाट लेटाङ पुग्दाखेरि आफू 99% असुरक्षित महसुस गरिएको छ। बाटोको खाल्टाखुल्टीहरू अत्यधिक धेरै र बाटोको गुणस्तर पनि अत्यन्त कम बनेको हुनाले छिटै बाटो बिग्रिएर बाटो अत्यन्त जीर्ण अवस्थामा छ। यसलाई सम्बन्धित निकायले तुरुन्त यो बाटो मर्मत गर्नुपर्ने देखिन्छ। नभएदेखि यो चाहिँ सवारी भन्दा पनि यो चाहिँ मलामी चाहिँ बाटो जस्तो हुने सम्भावना बढी देखिएको छ र धेरै दुर्घटनाहरू पनि भएको छ। हिजो अस्ति पनि त्यहाँ दुर्घटना भयो, धेरै मान्छेहरू घाइते भए, कैयौँ मान्छेहरू घाइते भइरहेको अवस्था छ। त्यसकारणले यो कुन निकायले हो, स्थानीय तह हो या प्रदेश हो या सङ्घले हो, यो बाटो तुरन्त अविलम्ब यो बाटो चाहिँ मर्मत गर्नुपर्ने र यसलाई चाहिँ व्यवस्थित गर्नुपर्ने देखिन्छ। नत्र यो बाटोमा धेरै अरू दुर्घटना र जोखिमहरू हुने सम्भावना छ।
जस्तै कि हामीसँग प्रदेश सरकार छ, केन्द्रीय सरकार छ, नगरपालिका पनि त्यत्तिकै शक्तिशाली छ। यी तिनटै निकाय हुँदा पनि यति निर्वाचित भएको यति समय बितिसक्दा पनि यो बाटो बनेको छैन, अर्थात् सामान्य टालटोलभन्दा भएको छैन। यो विषयमा चाहिँ सम्बन्धित निकायलाई के भन्न चाहनुहुन्छ?
सम्बन्धित निकायको ध्यान यसमा जाओस् चाँडोभन्दा चाँडो। र यो लेटाङ भनेको मोरङ जिल्लाको एउटा पर्यटन र पर्यटक क्षेत्र हो र यो बाटोको प्रवेशद्वार नै यस्तो जीर्ण अवस्थामा भएको हुँदाखेरि लेटाङ आउने पर्यटकहरूले लेटाङलाई कसरी चिन्लान्? त्यसकारणले यो म सम्पूर्ण निकायहरूलाई, सम्बन्धित निकायहरूलाई यो ध्यान आकर्षण गर्न चाहन्छु र तुरुन्त यो बाटो चाहिँ बनोस् भन्ने यहाँहरूलाई सन्देश दिन चाहन्छु।
समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
जनताको सुझाव भनौँ या गुनासो सुनिहाल्नुभयो दर्शकबिन। यो ठ्याक्कै म अहिले फायर लाइन नजिक छु र यो बाटो हालत यस्तो छ, यो ढुङ्गा तलका ढुङ्गा निक्लिया छन्। बाटोको थिकनेस पनि हेर्न सक्नुहुन्छ, अत्यन्तै कमसल छ भन्ने कुरा त बाटोको थिकनेसबाट नै हामीलाई थाहा हुन्छ, कति मापदण्ड सहित बनाएको छ वा मापदण्डभन्दा विपरीत बनेको छ भन्ने कुरा त यहाँ यात्रा गर्दा थाहा भइहाल्छ, यहाँको थिकनेस हेर्दा पनि थाहा हुन्छ। यस्तो कष्टकर रूपमा दैनिक हिँडिराख्नु परिरहेको छ लेटाङवासीहरू। यो 6 नम्बर बुधबारे अर्थात् भनौँ काले बुदुली सडक पनि यही लेटाङ कानेपोखरी हुँदै जाने गर्छ। दर्शकबिन, यो पनि अवगत गराउन चाहन्छु। धनकुटाको 6 नम्बर बुधबारे पनि यही बाटो भएर जान सकिन्छ। त्यस्तै पर्यटकीय क्षेत्र राजारानी, पर्यटकीय क्षेत्र बाराजी लगायतका यी तमाम क्षेत्र पनि यही बाटो भएर जानुपर्ने, अर्थात् भनौँ लेटाङै पनि पर्यटकीय हिसाबले पनि अत्यन्तै सुन्दर र त्यहाँ बसोबास गर्नको लागि अत्यन्त पायक पर्ने क्षेत्र लेटाङ पनि यही बाटो भएर जानुपर्ने हुँदा यहाँ यात्रा गर्न अत्यन्तै कष्टकर रहेको यहाँ सवार गर्ने सर्वसाधारणले बताइसक्नु भएको छ। नियमनकारी निकायलाई किन अहिलेसम्म यो बाटो बनाउने कुरामा चासो देखाइरहेको छैन, यो विषयमा पनि म यही भिडियो मार्फत घचघचाउन चाहन्छु। केही महिना अगाडि, 2-3 महिना अगाडि यहाँ सामान्य खाल्डाखुल्डी टाल्ने कामहरू भए, तर भने जस्तो सबै खाल्डाखुल्डी पुरिएनन्। आधी खाल्डाखुल्डी पुरिएर अरू त्यत्तिकै बाँकी रहेको छ, काम गर्न बाँकी छ वा काम भइसकेको त्यो पनि हामीले खोज्नुपर्ने बेला आएको छ। यो किन ढिला भइरहेको छ? र अझ भनौँ, यस बाटो भएर हिँड्नको लागि दैनिक रूपमा यहाँका जननिर्वाचित प्रतिनिधिहरू सबै, मेयर, उपमेयर लगायत सम्पूर्ण जनप्रतिनिधिहरू पनि यही बाटो भएर यात्रा गर्नुपर्ने। त्यति मात्रै नभएर प्रदेश सभा सांसद पनि दैनिक रूपमा यही बाटोमा सवार हुनुपर्ने। त्यति मात्रै नभएर प्रदेश मात्रै नभएर प्रतिनिधि सभाका मान्यज्यू पनि यही बाटो भएर यात्रा गर्नुपर्ने हुन्छ। त्यसैले यति महत्त्वपूर्ण यो बाटो, यति महत्त्वाकांक्षी यो बाटोमा किन काम भइरहेको छैन, किन यस्तो काम गर्नेलाई कारवाही गरिँदैन, किन खोजिँदैन, यो कुरा खोज्न जरुरत छ हामीले सबै मिलेर। र अन्त्यमा के भन्न चाहन्छु भने भर्खरै मात्रै एउटा 6 नम्बर बुधबारे, धनकुटाको 6 नम्बर बुधबारेबाट लेटाङतर्फ वा भनौँ कानेपोखरीतर्फ आउँदै गरेको यात्रुवाहक बस केही दिन यता मात्रै दुर्घटना भएर 23 जना घाइते भएको पनि यही बाटोमा हो र 2-3 दिन अगाडि मात्रै हो। यस्ता दैनिक कति हुन्छन् यसको लेखाजोखा छैन। दैनिक रूपमा एउटा दुईटा, एउटा दुईटा मोटरसाइकल, टेम्पो दुर्घटना बढिरहेको हामी थाहा पाइरहेको छौँ। तसर्थ यसरी मान्छेलाई हताहत हुने अवस्था दिइरहनु हुँदैन। अहिलेको लागि तपाईँलाई मैले लेटाङबाट अर्थात् भनौँ यो लेटाङ कानेपोखरी जङ्गलबाट बनाएको भिडियो हेरेर लाइक, सब्सक्राइब, कमेन्ट गर्न नभुल्नुहोला र मेरो च्यानललाई अझै मानिससँग देखाउनको लागि, अझै धेरै मानिससँग देखाउनको लागि यो भिडियोलाई सेयर अनि मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै बिदा माग्न चाहन्छु। नमस्ते।